अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको 36औं दिन। आज मैले तपाईहरुलाई चाहिँ हाम्रो विद्यार्थीको एक्जाम परेको कारणले गर्दा तपाईहरुलाई एक्जाममा क्वेसन कस्तो आएको थियो र तपाईहरुले एक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरुले एक्जाम कसरी दिन सक्नुहुन्छ र मेन भनेको तपाईहरुले एक्जाम दिँदाखेरि चाहिँ के चाहिँ तपाईहरुले मिस्टेक गर्नुहुन्न भन्ने विषयमा तपाईहरुलाई महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ र आज चाहिँ हाम्रो एक्जामको 36औं दिन र आजसम्म आएर लगभग हाम्रो दिनको 1000 जनाको हिसाबले 5 सिटमा हाम्रो एक्जाम भइरहेको छ भने आज चाहिँ हाम्रो एक्जामको 36औं दिन र आजसम्म गरेर लगभग तपाईँको 36,000 जना विद्यार्थीले चाहिँ दोस्रो चरणको एक्जाम दिइसक्नु भएको छ। लगभग दोस्रो चरणमा हाम्रो एक्जाम हुने संख्या भनेको लगभग 79,000 को हाराहारीमा छ भने चाहिँ अब अहिले हाम्रो एक्जाम चाहिँ तपाईँको बीच बीचमा आइसकेको छ र अहिलेसम्म हामीले हेर्ने भने 36,000 जना विद्यार्थीले चाहिँ दोस्रो चरणको एक्जाम दिइसकेको छ। र मेन भनेको चाहिँ तपाईँहरूले याद गर्नुपर्ने भनेको चाहिँ तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको छु कि एक्जाममा क्वेसन चाहिँ सजिलै आइरहेको छ। कुनै कुनै तपाईँको विशेष गरी लिसनिङमा भन्दा रिडिङमा क्वेसन चाहिँ अलिकति थोरै गाह्रो आइरहेको छ भने लिसनिङ चाहिँ प्राय अहिलेसम्म ओभरअल हेर्ने हो भने लिसनिङ चाहिँ सबैको नै सजिलो आइरहेको छ। प्राय जस्तो पनि चाहिँ रिडिङमै हो, तपाईँको सबैले लिसनिङ चाहिँ मिलाइरहेको छ भने रिडिङमा चाहिँ क्वेसन अलिकति गाह्रो भन्दा पनि तपाईँको चाहिँ लगभग त्यो 4-5 वटा क्वेसन चाहिँ अलिकति ट्रिकी खालके, अलिकति घुमाउने खालके क्वेसन आइरहेको छ र त्यही क्वेसनमा चाहिँ प्राय म्याक्सिमम विद्यार्थीले चाहिँ अलिकति एक्जामको हडबडीले डरले गर्दाखेरि र मैले तपाईँहरूलाई बारम्बार भन्छु कि कोरियन भाषाको एक्जाममा चाहिँ जुन एन्सर हुन्छ त्यो एन्सर चाहिँ एकदम तपाईँहरूलाई अलिकति झुक्काउने खालके, तपाईँको त्यो पनि हो कि यो पनि हो कि दुइटै सेम सेम खालके हुन्छ, जसले गर्दाखेरि चाहिँ प्राय विद्यार्थीले सुरुमै लगाइसकेको एन्सरलाई पनि फेरि चेन्ज गरेर चाहिँ प्राय बिग्रेको छ। आज पनि हाम्रो विद्यार्थीले चाहिँ तपाईँको एक्जाममा क्वेसन चाहिँ सजिलै आएको थियो, तर अलिकति समय ज्यादा भइसके पछाडि चाहिँ अगाडि नै एक्जाम चाहिँ सकियो र सकिसके पछाडि के गर्ने भन्दाखेरि चाहिँ रिचेक गरेर मैले एन्सर जुन छ त्यो चाहिँ फेरि चेन्ज गर्दाखेरि चाहिँ बिग्रियो भन्ने कुरा गर्दै हुन्थ्यो। त्यही भएर तपाईँहरूको यदि एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एक्जाममा क्वेसन तपाईँले सजिलै आउँछ, मजाले तपाईँहरूले अलिकति मेहनत गरेर र एक्जाममा अलिकति हडबड नगरिकन तपाईँहरूले निर्धक्क भएर दिन सक्नुभयो भने तपाईँहरूले पास हुन सक्नुहुन्छ। एक्जाममा युबिटी एक्जाम दिनका लागि चाहिँ पर्याप्त समय हुने भएको कारणले गर्दा तपाईँहरूले लिसनिङबाट थाले पनि भयो, रिडिङबाट थाले पनि भयो, एकदम समयलाई तपाईँहरूले सदुपयोग गरेर बिस्तारै एकदम क्वेसनलाई चाहिँ तपाईँहरूले बिस्तारै सल्भ गर्दै जाँदा हुन्छ, तपाईँहरूले दिनेछ। त्यही भएर हामीले यत्रो वर्षको अनुभव र विद्यार्थीहरूले जुन एक्जाम दिएर आइसके पछाडिको अनुभव पनि हेर्दाखेरि चाहिँ प्राय एक्जामको हडबडी र अनि अर्को भनेको चाहिँ उब्रिसके पछाडि चाहिँ प्राय विद्यार्थीहरूले चाहिँ त्यो के गर्ने भनेर भित्र बस्दाखेरि चाहिँ अनि त्यो केही नगर्ने विकल्प नभए पछाडि चाहिँ त्यो मनमा कुरा खेलिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ अगाडि नै लगाइसकेको एन्सरलाई फेरि चेन्ज गरेर सबमिट गर्ने भएको कारणले गर्दा प्राय म्याक्सिमम विद्यार्थीहरूको जुन पास हुन सक्ने विद्यार्थीहरूको पनि त्यसरी चाहिँ एक्जाम बिग्रिरहेको छ। त्यही भएर यदि कोही तपाईँहरूले पनि एक्जाम दिएर आउनु भएको छ भने चाहिँ तपाईँहरूले पनि तपाईँहरूको एक्जामको अनुभव चाहिँ सेयर गरिदिनु भयो। तपाईँहरूले रिचेक गरेर चेन्ज गरेर मिलेको छ कि तपाईँहरूको चाहिँ बिग्रेको छ। प्राय हाम्रो विद्यार्थीहरूको चाहिँ बिग्रेको छ। त्यही भएर तपाईँहरूको मध्ये एक्जाम आउँदैछ भने चाहिँ तपाईँहरूले रिचेक गरेर त्यसरी भर्सक चेन्ज नगर्नु होला भन्दै अब चाहिँ मैले तपाईँहरूलाई एक्जाममा क्वेसन चाहिँ कस्तो आएको थियो र विद्यार्थीको अनुभव चाहिँ कस्तो थियो भनेर तपाईँलाई मैले सेयर गर्दैछु भिडियो। त्यही भएर तपाईँहरूले चाहिँ यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोस् है त।
भन्नु सर।
पिआर एजुकेसनको प्रकाश सर सानसानिम बोलेको क्या?
चिनेको सर भन्नु नि सर।
तिमी आइपुगिसकेको?
ए
ए हो र?
होइन नि,
कति मिलायो?
80%।
80%?
30 होइन, 32 होला सायद।
32वटा?
होला।
ए किन क्वेसन गाह्रो आयो कि कस्तो लाग्यो क्वेसन? सजिलो लाग्यो कि गाह्रो लाग्यो त?
मैले त गाह्रो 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 भन्दा नि अलिकति उयो भयो क्या मलाई ठिक भयो। अनि मैले 15 मिनट उब्रेँ क्या टाइमै, अनि मैले सकाएर होइन, अनि 15 मिनट उब्रियो। अनि मैले क्वेसन अलिकति आँखा डुलाउने बित्तिकै त्यहाँनिर अब ट्यापले देखाइहाल्छ हेर भनेर। अनि के गरौँ के गरौँ भयो, छटपट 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 भयो। अनि 5 मिनट रहन्जेलसम्म त्यो ट्यापले नै हेरिराखेँ। अनि 5 मिनट जस्तो भएपछि चाहिँ अनि मैले 6-7 वटा दुईवटा मलाई त्यहाँ भएको त्यो मिनिङमा आएको थियो होइन, त्यो अलिकति पछाडिको त्यो हल्का त्यो ग्रामर चाहिँ हल्का उयो मिस्टेक भएर चाहिँ मैले 6-7वटा चेन्ज गरेँ क्या, त्यो ग्रामर मात्र भएको पछाडि भएको। ए अनि लास्टमा त अनि 80% मात्र आयो।
अनि झन् त्यत्रो अनि हामीले झन् चेन्ज गर्नु नगर्नु, चेन्ज नगर्नु भने त्यो त झन् भनेको होइन नि।
अनि ढुकढुकले मनले होइन यही हो दोस्रै हो त्यही हो टाइपको वाला आयो क्या। म पनि के गरौँ के गरौँ, अलिकति अब यताउति गरेर त्यतिकै एकछिन बस्दा त हुने ट्यापले नै हेरेको हेरेको अनि ह्याङ भयो, अनि रङ गरे जस्तो लाग्यो।
मनले मानेन।
अनि मैले त्यही 7वटा जस्तो चेन्ज गरेँ, त्यसले गर्दा 80% मात्र आयो।
झन् त्यत्रो झन् चेन्ज नगर्नु भनेको क्वेसन चाहिँ के त्यत्रो चेन्ज नगर्नु भनेर झन् सिकाएको।
क्वेसनहरू त्यो पनि भयो। अनि फेरि अब जिन्दगीको सबैभन्दा लामो 15 मिनट क्या मेरो चाहिँ त्यो अब। अनि अब त्यस्तै भयो, अब के गर्नु, अन्तिम 5 मिनटमा फेरेको
क्वेसन चाहिँ कस्तो आएको थियो? सजिलो आएको थियो कि गाह्रो जस्तो लाग्यो त? यहाँ आएको भन्दा यहाँ गरेको भन्दा गाह्रो लागेको सजिलो लाग्यो?
त्यस्तो गाह्रो थिएन, सजिलै सजिलैहरू थियो।
भनेपछि के चेन्ज गर्दा चाहिँ बिग्रियो जस्तो लाग्छ?
चेन्ज गरेर चाहिँ बिग्रेर त्यहाँ मैले त्यो 40 मिलाउनेहरूलाई नै 40मा 40 मिलाउनेहरूलाई त्यो बेला त्यहाँ छेउमा पढ्नेहरूलाई सोधेको थिएँ, त्यहाँ भन्दै थियो
के भन्दै थियो?
त्यो लास्ट अब त्यो ग्रामरवाला त्यो तिनीहरूले चाहिँ मैले यस्तो यस्तो लागेको थिएँ यसको चाहिँ भनेर भनेको थिएँ। ए होइन नि, यसको त यो बुझ्नु त सजिलो छ नि भन्ने तिनीहरू पनि ठिकै छ।
ए चेन्ज गर्नु हुँदैन थियो भन्दै थियो।
त्यो पछाडि यो ग्रामर एक दुईवटा शब्दमा नदेखेको नदेखेकोहरू चाहिँ अनि त्यही भएर चाहिँ झुक्यो क्या। मिनिङ त थाहा थियो, फेरि दुइटामा एउटा एन्सर चाहिँ हो भन्ने चाहिँ थाहा छ क्या, अब मिनिङबाट होइन, लास्टको ग्रामरै उयो अलिकति मिलेर क्या।
झुकाइदियो। झन् त्यत्रो चेन्ज नगर्नु नगर झन् त्यत्रो भनेको झन् त्यहाँ चेन्ज गरी हिँड्छ त नि।
त्यो
अहिले चाहिँ कस्तो लागिरहेछ त अनि?
ठिकै छ, त्यो टेन्सन चाहिँ अलिकति भए पनि ढुक्क भयो।
सकेर तिम्रो 1 नम्बर 2 नम्बरमा के अरे चित्र आएको थियो कि उयो आएको थियो?
1 नम्बर 2 नम्बरमा त सजिलो चित्रहरू आइरहेको थियो।
ए के को चित्र थियो?
1 नम्बरमा सायद के को थियो, फुलको कि के को थियो होला सायद।
2 नम्बरमा
2 नम्बरमा त्यो माछा सजिलोहरू त्यो माछा भुटेकोलाई के भन्छ भनेको त्यस्तोहरू आइरहेको थियो। एउटा माछाको लुगाको बन्दाखेरि जामा मेडी बन्दाखेरि त्यो मेडीलाई के भन्छ त्यस्तो खालेहरू।
ओ अनि लिसनिङ चाहिँ कस्तो थियो? सजिलो थियो कि गाह्रो थियो?
ए लिसनिङ त सर 20वटा सबै आउने नै आउने गरेर ल 20मा चाहिँ ढुक्क आयो होइन लिसनिङ। त्यो चाहिँ कन्फर्म थाहा छ लिसनिङ 20वटै मिल्यो भने त।
लिसनिङ चाहिँ 20मा 20 आयो।
लिसनिङ चाहिँ 20वटै मिल्यो भनेर कन्फर्म छ।
अँ
त्यस पछाडि फिल्म खाने, सुरुमा लिसनिङ गरेर फिल्म खाने गरेँ मैले, लास्टमा 20 नम्बरबाट गरेँ।
अँ
लास्टमा चाहिँ अनि त्यहाँनिर त्यो खै घरहरूको त्यो उयो गर्दाखेरि के चाहिन्छ खाले थियो त्यस्तैहरू क्वेसनहरू।
अँ
अनि त्यो कोरियाको त्यो यो कोरियाले त्यो एउटा फेस्टिभल भएको बेला खै के खान्छ भन्नेको त्यो त्यस्तोहरू आइरहेको थियो क्या।
लिसनिङ सजिलो थियो,
लिसनिङ सजिलो नि त्यही
रिडिङै बिग्रियो।
रिडिङमै गएँ, त्यही मैले 7वटा फेरि अन्तिममा।
अँ
अनि त्यसमै गएर
रिडिङ अनि रिडिङ चाहिँ के झन् त्यत्रो झन् चेन्ज गर्नु हुँदैन, झन् त्यत्रो भनेको तिमीहरू आफू झन् चेन्ज गर्छौ, झन् त्यत्रो सम्झेर पठाएको झन् भनेको एक्जाम दिन जाँदा तिमीहरूलाई।
15 मिनट 15 मिनट सर अनि 15 घन्टा बसे जस्तो भइरहेको थियो त्यहाँनिर। अनि अगाडि नै त्यहाँ इन्भिजिलेटरलाई त्यो एक दुईजनाले त्यो सोद्धाखेरि नै किन बोलाएको म्याम भनेर त्यस्तो पाराले भन्दै नै अलिकति टाइम पाएँ हेरेँ त्यो
अनि अनि बिस्तारै गर्नु पर्दैन थियो त नि।
बिस्तारै म त टाइमै भ्याउँदिनँ जस्तो लाग्यो क्या। अनि मैले
सुई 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 गरेको नि।
लिसनिङ ट्याक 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 आउने आउने टाइपहरू थियो, अनि ट्याक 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 गरिसकेको त 15 मिनट त डल्लै रह्यो।
तिमीलाई के अरे त्यो चार्टहरू कतिवटा आएको थियो?
चार्टहरू सजिलो थियो, त्यही अघिल्लो वर्ष र यो वर्षको तुलना गर्नुपर्ने।
अँ
अनि सबैभन्दा बढी कुन कुन चाहिँ आएको थियो त्यही थियो चार्टहरू पनि, चित्रहरू पनि।
सजिलो थियो।
माछाहरूको त्यो मेडीलाई के भन्छ, अनि त्यही झुकाउने भनेको चाहिँ त्यो अन्तिमको त्यो चारवटा।
कति कति नम्बरको?
16 देखि 20 को।
16 देखि 20 को चाहिँ अलिक झुकाउने खालको थियो।
त्यो त्यहाँ अलिक झुकाउने झुकाउने टाइपको थियो।
त्यसले चाहिँ अलिकति गाह्रो बनायो।
त्यसले अलिक गाह्रो बनायो। अनि त्यो अरू क्वेसनमा नि अब दुईवटा, अब एउटा क्वेसन कस्तो थियो भने अब म ब्याङ्क जान्छु अनि ड्यास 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 अनि त्यहाँबाट त्यो चेकहरू लेख्छु, त्यस्तै रिटर्न गर्छु टाइपको थियो। अनि त्यहाँ दुईवटा अप्सनमा के थियो भने एउटा म उता त्यहाँ गएर पैसा साट्छु अनि अर्को चाहिँ यो पैसा पठाउँछु भन्ने थियो क्या क्वेसन। अनि त्यो दुईवटा थियो। अनि त्यो लास्टको त्यो ग्रामर मात्रै थाहा पाल्थ्यो क्या चारवटाकै, त्यो दुईवटा क्वेसनको दुई दुईवटा चारवटा, त्यसमै झुक्केर
त्यसमा चाहिँ ओभर झुकाइदियो, दिमाग लगाउनु पर्यो।
दिमाग लगाएको सातवटा चेन्ज गरेँ बाध्य भएर।
त्यत्रो दिमाग लगाउँदा पनि लागेन। अनि एक्जाम दिँदा डर लागेको थियो छैन?
डर त थिएन, ढुक्क थियो नि।
जस त्यस्तो नडराइकन दिएको, अब त्यही चेन्ज गरेर बिग्रियो। झन् त्यत्रो चेन्ज न त्यत्रो झन् चेन्ज नगर भनेको त तिमीहरू चेन्ज गर्छौ त नि।
त्यो अन्तिममा ट्याप हेरेको हेरेको टाइमै जाँदैन अब।
बस्दा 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 के गर्नु गर्नु पो टाइमै भएन।
अनि एन्सर त रङ रङ गरेको जस्तो लाग्यो, दुइटामा एउटा छ मैले पनि अनि लगाइसकेको राइटै लगाएको थिएँ, चेन्ज गरेर
अनि सबमिट गर्दाखेरि चाहिँ ट्याक्कसँगले त्यति देखाउँदा चाहिँ कस्तो लाग्यो त नि?
सबमिट गरेर देखाउँदा
बेकारमा चेन्ज जस्तो लाग्यो
बेकारमा चेन्ज गरेको छु। म त भेनमा आए पनि 3500 कट्छ नै होला सोचिरहेको थिएँ, भएन।
सबमिट गर्दा। चेन्ज नगरेको भए अब 38 पुग्थ्यो, 38 पुग्थ्यो कि के थाहा त, 37 38 पुगेको त चान्स थियो।
सातवटा चेन्ज गरेको, सातवटामा एउटा दुईवटा तिनटै रङ भयो भने त सातवटा 37।
त्यही त भनेको 37 त आउँथ्यो। झन् त्यत्रो भनेको त नि। ल ल, अब एकचोटि अफिस निस्किन्छ होला नि त, भरे भोलि अफिस निस्क न, फेरि फेरि पढेर ल ल, अब एउटा अनुभव त भयो, जे भए पनि अनुभव त भयो, अब नेक्स्ट सजिलो हुन्छ नि त।
हुन्छ सर, भइरहेको छ। हजुर सर,
ल ल, निस्कन एकचोटि। ल ल ल विनोद, ल ल ल ल।
हुन्छ सर।
सुनिहाल्नुभयो हाम्रो विद्यार्थीको जुन एक्जाम थियो, एक्जामको अनुभव कस्तो थियो र क्वेसन चाहिँ कस्तो आएको थियो र उहाँले को तपाईँहरूले मुखबाट पनि सुनिहाल्नुभयो कि त्यो समय भइसके पछाडि चाहिँ रहिसक्दाखेरि चाहिँ अनि के गर्ने भनेर चाहिँ रिचेक गर्ने क्रममा अथवा चाहिँ फेरि त्यो समय भइसके पछाडि फेरि त्यो क्वेसनहरूलाई हेरेर चाहिँ अनि जुन एन्सर थियो त्यसलाई चाहिँ चेन्ज गरेर सबमिट गर्दाखेरि चाहिँ बिग्रियो भनेर तपाईँहरूले नै सुन्नुभएको छ। त्यही भएर जो जो विद्यार्थीहरू तपाईँहरू एक्जाम आउँदैछ तपाईँहरू निर्धक्क भएर एकदम तपाईँहरूले आफूले आफूलाई सेल्फ बिलिभ गरेर तपाईँले एक्जाम दिनु होला भन्दै उहाँलाई परीक्षामा सफलताको पनि शुभकामना दिँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै तपाईँहरूलाई इपिस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ तपाईँहरूले भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद।